उपचार भइरहेछ।
अब त्यो के अरे दुर्घटना भयो, बेलुन पड्केर।
त्यो चाहिँ छैन।
अब डाक्टर साहबहरूले राम्ररी हेरिरहनु भएको छ।
अरू छैन सर,
अहिले अब धेरै गहिरो छैन पोलेको, बाहिर पोलिएको छ भन्नुभएको छ डाक्टर साहबले।
अरूले चाहिँ भिजेर मात्रै आएको छ।
उपचार राम्रो भइरहेको छ।
यस्तो खालको कार्यक्रम चाहिँ अलिकति जोखिमपूर्ण नै देखियो नि होइन? यो कार्यक्रममा चाहिँ कस्तो कुरा प्रयोग गर्ने भन्ने,
त्यो अहिले भर्खर हो। अब त यो ख्याल गर्नुपर्ने भयो। अब यो चाहिँ त्यो यस्तो खालको यो बेलुनमा त्यो उडाउनलाई त्यो हावा राख्ने त्यो त घातक हुने रहेछ। अब यस्तो कुराहरूलाई अहिले ख्याल गर्नुपर्छ, अब नगर्ने गर्नु पर्यो।
सुरक्षाको कमजोरी भएको हो यसपालि।
अब सुरक्षाको कमजोरी पनि के भन्नु, अब यो गरिराखेकै हो। अब दुर्घटना भन्ने कुरा अचानक हुन्छ, भइहाल्यो। अब दोस्रो पटक यस्ता दुर्घटनाहरू नहुने गरी व्यवस्था गर्नुपर्छ।
यो कसरी भयो भनेर अनुसन्धान पनि चाला अब प्रधानमन्त्री जस्तो मान्छेहरूलाई दिनु भएको छैन।
त्यो पनि हेर्ने, अब यो कसरी भयो त्यो पनि हेर्ने र आइन्दा यस्ता घटनाहरू कुनै पनि ठाउँमा नदोहोरिने गरी व्यवस्था गर्नुपर्छ। त्यो गर्छौँ हामी।
मन्त्रीज्यूको भन्दा मेयर साहबको अवस्था चाहिँ अलिक गम्भीर छ भन्ने छ, आँखाले हेर्दा के देखिँदो रहेछ?
होइन, दुवै अब मैले आँखाले हेरेर ठ्याक्कै यस्तो छ त भन्न सकिँदैन। मैले दुवैजनालाई भेटेँ, डाक्टर साहबहरूले राम्ररी उपचार गरिरहनु भएको छ, ठिक भइहाल्ला।